बिना कुनै यताउति नगरेर त्यही हाम्रो शब्दमा अथवा हाम्रो कुरामा राखिदिँदाखेरि बेस्ट हुन्थ्यो।
ऊ
अलरेडी हुन्छ नि, हामी जनतालाई चाहिँ सबैजनाले आफ्नो हिसाबले मोडिफाई गरेर यताउति गरेको हुनाले हामी अलरेडी प्रब्लममा छौँ। त्यही भएर यही चाहन्छौँ कि हजुरहरू हामीलाई हेल्प गर्नुहोस् ल, अरूहरू भन्नुहोस् न।
प्लस र म अर्को एउटा के कुरा भन्न चाहन्छु भने नि, एक हप्ता भइसक्यो हामीले, एक हप्ता होइन, हामी यहाँ लकडाउन भएको त आज 14औं-15औं दिन, अब त हामीले गर्न पनि छोडिदिउँ, कति दिन भयो हामीले गर्न पनि छोडिदिउँ, कति दिनदेखि यहाँ बन्द भइरहेछ, बाहिर निस्किन पाएको छैन, एभ्री टाइम हात धुनुपर्छ बाहिर गएर आउँदाखेरि। त्यो त्रास त तपाईँहरू नेपालमा बस्नेले बुझ्नुहुन्न, हामी यहाँ बसेको मान्छे भोग्ने मान्छेलाई थाहा छ। प्लस सरकारले अस्ति स्याटरडे फर्म तुरुन्तको तुरुन्तै 9 बजे फर्म भर्नु भनेर हामीले फर्म भर्यौँ। स्याटरडे भनेको आज थर्सडे फ्राइडे भइसक्यो, 7-7 दिन नेपाल सरकारलाई 7-7 दिन हामीलाई जब यहाँबाट 180 जना मान्छेलाई नेपालमा लगेर एउटा ठाउँमा राख्नलाई नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई यति टाइम लाग्छ।
भोइस कमी है।
नेपालमा डक्टरहरू यति धेरैजना हुनुहुन्छ, यति पनि नेपालको मेडिकल फ्र्याटर्निटी, सरकारले, स्वास्थ्य मन्त्रालयले, उड्डान मन्त्रालय, यो तिनवटा मन्त्रालयले, पर्यटन मन्त्रालय, उड्डान मन्त्रालय, तीन तीनवटा मन्त्रालय लागि परेर पनि जब एउटा 180 जना मान्छेलाई यहाँबाट, त्यो पनि बिरामी भएको मान्छे त होइन नि, हामी पनि यहाँ हामीलाई कन्टिन्युस, हामी त यहाँ एक प्रकारको क्वारेन्टाइनमै छौँ, 14 दिनदेखि हामी हाम्रो कोठामा लक भएर बसेका छौँ भनेपछि हामी पनि एक प्रकारको यहाँ क्वारेन्टाइनमै छौँ। हामीलाई युनिभर्सिटीले अहिलेसम्म पनि बाहिर निस्किन दिएको छैन, युनिभर्सिटीबाट पनि तारमतार सहयोग त आएको छ र पनि हामी यसरी बन्द रुममा बसेका छौँ। त्यति हुँदा पनि नेपाल सरकारले यत्रो दिन भइसक्यो निकालेको छैन। अब जब एउटा फर्म भर्न लाएर त्यो हुन्छ नि, एउटा कथा छ क्या, आमाले चाहिँ बच्चालाई एकदम भोक लागिरहेको थियो अरे, खानेकुरा थिएन अरे, अनि ढुङ्गा बसालिदिएर भन्ने चाहिँ यसमा आलु छ यो पाक्छ, हामी त हामीलाई भित्र ढुङ्गा हालेर नि हामीलाई आलुको आश देखाउने, यत्रो 7-7 दिन भइसक्यो फर्म भराएको, हामीलाई आशमा मात्रै राख्ने हो त नेपाल सरकारले? प्रति राखेर सरकारलाई दबाब दिने तपाईँहरू भनेको मिडिया हो, हाम्रो लागि त तपाईँहरू सरकारसँग कुरा गर्नलाई मिडिया हो। तपाईँहरूले एकदम प्रष्ट रूपले दबाब दिनु पर्यो कि हामीलाई सक्दो चाँडो इमर्जेन्सी भनेर अर्कै 6 दिन यहाँ मान्छेलाई इमर्जेन्सीमा राखेर हुन्छ? इमर्जेन्सीको मतलब त सरकारमा 10 कक्षा पढे पनि 8 कक्षा पढे पनि सबले बुझेकै त होला नि, नपढेको हाम्रो गाउँको हजुरबा हजुरआमालाई पनि थाहा छ यार इमर्जेन्सीमा। अब तपाईँहरू भन्नुहोस् होइन, हिजो औषधि किन्न गएको, सुन्नुहोस्, हिजो औषधि किन्न गएको, हामीलाई औषधि किन्ने ठाउँमा भित्र छिर्न पनि दिएको छैन, बाहिरबाट पैसा तिरेर हामीले स्क्यान गरेर पैसा तिर्नुपर्छ, उसले ल्याएर ढोकामा राखिदिन्छ
केही पनि पुगेको छैन, केही पनि पुगेको छैन।
अरू एकजना बोल्नु, अरू एकजना बोल्नु पर्यो,
फलानु औषधि चिलानु औषधि भनेर।
प्लस हामीसँग मान्छेले कन्ट्याक्ट पनि गर्न खोजेन।
अरू एकजना बोल्नु पर्यो।
हामी पे गर्न जान्छौँ, पैसा चाइनिजहरू डराउँछन्, हामीसँग पे गर्न पनि गाह्रो भइरहेछ। तिनीहरू टाढा भाग्छन् कि फरेनर छ, हामीसँग कन्ट्याक्टमा आउँदैनन् तिनीहरू।
म के भन्न चाहन्छु कि
र हाम्रो यहाँ एउटा पसल मात्र खुल्ल्या छ, त्यसमा पनि सामानहरू सर्टेज हुन थालेछ। हामी के खाएर बस्ने होला यहाँ?
म के भन्न चाहन्छु कि हाम्रो नेपाली जनताहरूसँग मान्छेहरू कि हामीहरू यहाँ बिरामी भएका छैनौँ र हामीहरूलाई पुरा यहाँ सबै 2-3 घन्टा चेक जाँच गरेर तब नेपाल पठाउँछ। त्यही भएर हामीहरू यहाँ बिरामी छैन। हामीहरू प्रिभेन्सन गर्नको लागि हामीहरू 15-20 दिनदेखि रुममा बसेको छौँ। अनि हाम्रो सरकारले यो इमर्जेन्सी र इभ्याकुएसनको पुरा मतलब हुन्छ नि, पुरा लिमिटेसन क्रस गरिदिएछ।
र
यो इमर्जेन्सी भनेको यस्तो हुन्छ कि हामीहरू 15-20 दिनदेखि बसौँ रुममा अनि इभ्याकुएट हुन नपाऊ अनि संविधानको नियम कानुन लेखाउने जस्तै पार्लियामेन्टमा यो कुरालाई उठाएर अनि बहसको मुद्दा बनाइदिएछ। त्यही हामीहरूको यो मिनिङफुल हुनु पर्यो कि इमर्जेन्सी के हुन्छ। हामीहरूलाई दुई दुई तिन तिनवटा बुक पढाउँछ कि डिसेटर म्यानेजमेन्ट कसरी गर्ने अनि इमर्जेन्सी म्यानेजमेन्ट कसरी गर्ने, तर यहाँसम्म हाम्रो 15-20 दिनदेखि भइहाल्यो, केही भएन।
त्यही त, प्लस अर्को कुरा म एउटा अर्को कुरा के भन्न चाहन्छु भने नि, हामी पनि हाम्रो बुवा त्यो जुन नागार्जुन हो कि भक्तपुर हो सायद, भक्तपुरका मान्छेले जुलुस निकाल्नु भयो नि, जुन तपाईँहरूको छोराछोरी यहाँ छैन होला, त्यही भएर जुलुस निकाल्ने हिम्मत निकाल्नु भयो तपाईँहरूले होइन।
भक्तपुर 7 घन्टा हो। एक्ज्याक्टली।
हाम्रो बाबाआमालाई गएर सोध्नुहोस् न कति टेन्सन छ, हामीले यहाँ खाना पाएको छैन, कोठामा थुनिएर बस्नु परेको छ, बाहिर निस्क्यो भने रोग सङ्क्रमण होला भन्ने छ।
के हामी नेपाली नागरिक छैनौँ?
नेपाली भएर नेपालीलाई साथ नदिने अनि के नेपाली भन्ने त? नेपाली भएर आफ्नो आफन्तलाई तपाईँ साथ दिन सक्नु हुँदैन भने हामी त आफन्त हो नि, नेपालीले नेपालीत्व देखाउनु पर्दैन यो बेलामा जुलुस निकाल्ने, आफ्नो बालबच्चा यहाँ छैन भनेर नेपालमा बसेर जुलुस निकाल्नलाई लाज लाग्दैन त्यस्तो अभिभावकलाई? उहाँहरूको पनि बच्चाहरू त्यहाँनिर स्कुलमा कलेजमा पढिराख्नु भएको छ होला त।
मलाई त के भनौँ, मलाई त लाज लाग्छ नि
छोरा हो। मलाई त लाज लाग्छ कि हाम्रै मान्छे, हाम्रै
त्यत्रो जुलुस
त्यही त, एउटा नेपाली भएर नेपालीको विरुद्ध उठ्ने।
जनता, हाम्रै बुवा आमा, हाम्रै काठमाडौँका सबै जनताले चाहिँ हामीलाई चाहिँ कालो झन्डा हेराउने, यो कुन तरिकाको यो रणनीति यिनीहरूले खेलेको हो?
के त
सबैमाथि चाहिँ कारवाही हुन्छ, सबैमाथि कारवाही हुन्छ।
त्यही त यस्तो
म के भन्न चाहन्छु भने
मसँग सबैको भिडियो छ, सबैको माथि कारवाही हुन्छ। कि हामी यहाँ आएर फोकटमा बसेको छौँ?
म के भन्न चाहन्छु,
हामीले सरकारलाई चाहिँ यसको बापत हामीले पैसा तिरेका छौँ। हामी डक्टर हौ यार, हामीले सबै कुरा थाहा छ कि के गरेर हुन्छ, के गरेर हुँदैन। हामीले सबै कुरा बुझेर नि हामी काम गर्छौँ। अनि हामीले चाहिँ कालो झन्डा हेराउने, हामीले कालो झन्डा हेराउने।
होइन, उहाँहरू
म नेपाल आउँदै हामीले चाहिँ त्यो जसले जसले कालो झन्डा हेराएको छ उनीहरूको माथि सख्त कारवाही गरोस्, सख्त कारवाही गरोस्।
त्यही त हो।
हामी के भन्न
अर्को कुरा उहाँहरू पनि
मसँग पुरै भिडियो छ उनीहरूको माथि कारवाही हुनु नै पर्छ।
चाहन्छौँ,
हो। निष्कर्षमा यही हो, हामी यति समस्यामा परेका छौँ, यत्रो देशले हेर्दा हेर्दै पनि, यत्रो भिडियोहरू प्रकाशित हुँदा हुँदै
हामीलाई नेपाल
छिटोभन्दा छिटो हामीले इभ्याकुएसन गरौँ,
पनि निकाल्नु पर्यो, त्यही हो।
जति सक्दो छिटो हुन्छ हामीलाई यहाँबाट लान सक्नु पर्यो।
सरकारले चाहिँ हामीलाई छिटोभन्दा छिटो इभ्याकुएट गरोस्।
सबै देशले लगिहाल्यो, इन्डियाले लगिहाल्यो, बङ्गलादेश त्यस्तो सानो सानो देशहरू म्यानमारहरूले लगिहाल्यो। हामीहरू अहिले 15-20 दिनदेखि यो रुममा बसेका छौँ। हामीहरू त्यस्तो ठुलो ठुलो बिमारीहरू, त्यस्तो रिस्की बिमारीहरूलाई इलाज गर्छ डक्टरहरूले, हामीहरूको यस्तो अवस्था।
किनकि होइन, हाम्रो देशले चाहिँ हाम्रो देश सरकारले कस्तो निर्णय कुरेर बसेको हो? जब 180 जना मान्छेलाई रेडी पारेर राख्न सक्दैन।
पालै पालो बोल, पालै पालो।
ए पालै पालो, ल ल ल, अरूहरू अब
ल, निष्कर्षमा यही हो कि हामी कति दिन रुममा थुनिएर बस्ने र कुनै एउटा सही टाइम हुन्थ्यो कि एकछिन एकछिन
एउटा भनिन्छ नि, सिधा कुरा प्रश्न विचार, सिधा कुरा प्रश्न विचारमा म यही कुरा भन्न चाहन्छु, सिधा कुरा प्रश्न विचारमा यही कुरा भन्न चाहन्छु कि नेपाल सरकार छिटोभन्दा छिटो हामीलाई इभ्याकुएट गरोस्। के छ कि यहाँ चाहिँ हाम्रो सिटीमा चाहिँ एरिया वाइज चाहिँ यिनीहरूले सिल गर्न थाल्यो। आज चाहिँ बिच त्यो गुरु भन्ने त्यो साथीहरूको एरिया चाहिँ आज सिल गरिदियो, अनि भोलि चाहिँ हाम्रो एरिया सिल गरिदियो। अनि हामी कसरी यहाँ बाँच्ने?
तपाईँलाई डाटा चाहिन्छ भने हामीहरू तपाईँलाई डाटा दिन्छौँ।
छिटोभन्दा छिटो हामीले इभ्याकुएट गरोस्, त्यही हामी चाहन्छौँ।
10 दिन अगाडि, 10-15 दिन अगाडि इभ्याकुएट हुँदा जम्मा 6जना मान्छेमा भाइरस देखिएको मात्रै थियो। आजको डाटा हेर्नुहुन्छ भने हाम्रो यो सिटीमा 817 जनालाई यो भाइरसको सङ्क्रमण देखिसकेको छ। अब हामी यहाँ के कुरेर बस्ने? हाम्रो देशलाई हामीले पासपोर्ट बोकेर आएको छौँ, नेपाल सरकारको हामीप्रति त्यति पनि जिम्मेवारी होइन हामीलाई सङ्कटको बेलामा यहाँबाट निकाल्नलाई?
म के भन्न चाहन्छु।
कम्तीमा।
हजुर, म चाहिँ सृजन, म चाहिँ तपाईँको 29मा साङ्घाईबाट हिँडेको चाइनाको लागि। साङ्घाईबाट आउँदाखेरि तपाईँको उताको एयरपोर्टमा चाहिँ अब गोन्जौमा चाहिँ चेकिङ भएको थियो, हाम्रो हेल्थ चेकहरू चाहिँ भइरहेको थियो। तर तपाईँको अब प्लेनमै आउँदाखेरि पनि अब एक दुईजना बुढीहरू हुनुहुन्थ्यो जो चाहिँ चाइनिजहरू हुनुहुन्थ्यो, जो चाहिँ अब प्लेनमै भनौँ न अब खोक्दै हुनुहुन्थ्यो, हामीलाई चाहिँ त्यहीँ डर लागिरहेको थियो। अब तपाईँको यहाँ एयरपोर्टमा आइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ अब हामीलाई चाहिँ छुट्टै कक्षमा लग्छ होला, हामीलाई चाहिँ अब छुट्टै अब चेक गरेर लग्छ होला भनेर सोचेको थियौँ। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँको सेम थियो, एउटै सबैजना भिडभाड। अझ अरूभन्दा पनि हामी चाहिँ त्यहाँ एकदम बचेर आएको थियौँ। अब यहाँ आउँदाखेरि चाहिँ कस्तो थियो भने तपाईँको एउटै बसमा सबैजना भिड कोचेर आइयो, त्यो 5 सेकेन्डको 10 सेकेन्डको बाटो होला, त्यसमा चाहिँ कोचेर ल्याएको थियो हामीलाई। अनि ल्याइसकेपछि चाहिँ तपाईँको अलिकति चेकिङ सेकिङ केही न केही त होला नि त, सायद सरकारले केही गरेको होला भनेर आइयो। तर केही पनि थिएन त्यस्तो, सुनिन्थ्यो सायद थर्मल छ भनेर चाहिँ सुनेको थियो, तर हेर्दाखेरि चाहिँ हामीले देखेनौँ, त्यो थाहा पाएन हामीले। अनि त्यसपछि चाहिँ तपाईँको अब त्यही हो, इमिग्रेसनमा आइयो। अब इमिग्रेसन टेक्समा तपाईँको दुईजना चाहिँ देखिया थियो, यसो हेर्न चाहिँ हेर्नु भएको थियो, अब त्यस्तो खासै केही पनि भएको थिएन त्यसमा चाहिँ। तपाईँको त्यही हो, खालि हेर्ने। अब थर्मल स्क्यानर पनि भएको भनेर चाहिँ सुने हो, तर थर्मल स्क्यानर भएको जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यही भनौँ न, अब वहीँ कतिजनाहरू खोक्दै आएको थियो, अब तिनीहरूलाई खै केही पनि भएन, केही पनि गरेन, कसैलाई रोकेन भनौँ न, त्यही हो हजुर। अनि तपाईँको चाहिँ त्यही हो, अब यहाँ चाहिँ खासै केही पनि अब उताको विद्यार्थीहरूलाई जुन ल्याउने भन्दाखेरि जुन त्यो अहिले भनिरहेछ नि उनीहरूले भाइरस लिएर आउँछ यताउता, उनीहरूभन्दा नि अहिलेको डर भनेको चाहिँ एयरपोर्टबाट भित्रिनेको डर हो, उनीहरूबाट डर छैन जस्तो लाग्छ मलाई। इभन म साङ्घाईबाट आउँदाखेरि पनि अब भनौँ न एयरपोर्टमा अब हामीलाई डर भइसक्यो कि आउँछ कि कोही छ कि भनेर, किनकि उनीहरूलाई चेकिङ केही पनि छैन। अहिलेको उनीहरू भनेको त वुहानबाट आउने विद्यार्थीहरू भनेको त तिनीहरू त एकदम स्किल्ड म्यान पावर नै हो, एकदम प्रोफेसनलहरू हो, कोही पिएचडी गर्दैछन्, डक्टर एमबिबिएस गर्दैछन्, तिनीहरूलाई त आफू कसरी सेक्योर हुने भनेर उनीहरूलाई त थाहा छ नि, उनीहरू त अहिलेसम्म सेक्योर छन्। अझै ढिला गऱ्यो भने चाहिँ एकदम नराम्रै छ उताको स्थिति। इभन साङ्घाईमा पनि भन्नुपर्दाखेरि चाहिँ हामीलाई नै अलिकति अब साङ्घाई त वुहानको कम्पेयर गर्दाखेरि त केही पनि होइन, तर पनि हामीलाई एउटा हुन्छ नि त्रास छ कि अब यत्रो 10 दिन भइसक्यो अहिले यहाँ आएको, त्यही पनि खै नेपाल गभर्मेन्टबाट चाहिँ अहिलेसम्म पनि अब कतिजना हाम्रै साथीहरू अहिले पनि घर गएको छैन, काठमाडौँमै छन् जो होटलमै बसिरहेको छ, किनकि उनीहरूलाई घर जान डर भइरहेछ। उनीहरूलाई खासै त्यस्तो केही पनि छैन समस्या, किनकि यहाँ चेकिङ फेसिलिटी अलिकति छैन। तर अहिले आएको विद्यार्थीहरू चाहिँ हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरू चाहिँ सेफ छन्, उनीहरू एकदम सेफ भएर बसिरहेछन्। अब 10 दिन 15 दिनपछि त उता खोलिदिन्छन् बाटो, त्यतिखेर झन् विद्यार्थीहरू ट्राभल गर्दाखेरि झन् नराम्रो हुन्छ। जुन बेला चाहिँ उनीहरू चाहिँ हुन्छ नि तपाईँको अरू मान्छेहरूसँग बढी कन्ट्याक्टमा हुन्छ। अहिले त उनीहरू त कोहीसँग कन्ट्याक्टमै छैन नि, उनीहरू त जाने हो ल्याउने हो, आफ्नै प्लेनमा आउने हो सबै विद्यार्थीहरू। अहिले त एकदम सेफ हो नि। गभर्मेन्टले किन नहेरेको हो खै? हाम्रो अब तपाईँको हुन्छ नि उताको सबै विशिष्टहरूसँग पनि कुरा भइरहेछ, उनीहरूले गर्न खोजिरहेछ, तर अब यहीँ सरकारको पक्षबाट अब के नभएको हो खै?